हेलो साथीहरू नमस्कार। आजको हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर हामीले चाहिँ सार्वजनिक व्यवस्थापनबाट चाहिँ सोध्न सक्ने चाहिँ नमुना प्रश्नहरूको चाहिँ भिडियो चाहिँ लिएर आएका छौँ, जसमा चाहिँ तपाईहरुले चाहिँ योभन्दा पहिला पनि हामीले सार्वजनिक व्यवस्थापनबाट चाहिँ सोध्न सक्ने चाहिँ क्वेसनहरू र ओल्ड क्वेसनहरूको चाहिँ भिडियो चाहिँ हामीले अपलोड गरिसकेका छौँ हाम्रो YouTube channel civil sub engineer प्रोमा। तपाईहरुले हेर्नु भएको छैन भने चाहिँ हामी हाम्रो सिभिल सब इन्जिनियर प्रोको चाहिँ प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ सार्वजनिक व्यवस्थापन भनेर चाहिँ हामीले एउटा प्लेलिस्ट तयार गरेका छौँ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ पहिलाको ओल्ड क्वेसनहरू चाहिँ रहेको छन् त्यसमा चाहिँ। ल आजको चाहिँ हामीले नमुना प्रश्नहरू लिएर आएका छौँ, यसमा चाहिँ के कस्ता क्वेसनहरू रहेका छन् त्यसको बारेमा चाहिँ पुरै डिटेल हेर्नेछौँ आज। ल आज चाहिँ हामी ढिला नगरेर क्वेसन नम्बर 1 तिर जाउँ। क्वेसन नम्बर 1 तिर के भन्यो भन्दाखेरि हाम्रो चाहिँ क्वेसन नम्बर 1 तिर के भन्यो त, देखाएको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ कुन चाहिँ स्थायी कार्यालय अन्तर्गत चाहिँ पर्दैन त भनेर रहेको छ। अप्सनमा चाहिँ कमा छ मन्त्रालय, अप्सन खमा छ विभाग छ, अप्सन गमा छ संस्थान छ, अप्सन घमा छ परियोजनाका कार्यालयहरू भनेर रहेको छ। हाम्रो चाहिँ स्थायी कार्यालय अन्तर्गत नपर्ने भनेको चाहिँ कुन हो त? हाम्रो स्थायी कार्यालय अन्तर्गत नपर्ने भनेको चाहिँ हाम्रो अप्सन घमा रहेको छ परियोजनाका कार्यालय भनेर रहेको छ। अप्सन घ इज हाम्रो करेक्ट एन्सर हुने भयो। हाम्रो मन्त्रालय, विभाग, संस्थान यिनीहरू सबै स्थायी कार्यालय अन्तर्गतभित्र पर्छन्। हाम्रो स्थायी कार्यालय अन्तर्गत नपर्ने भनेको चाहिँ कुन हो त? परियोजनाका कार्यालयहरू हो। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 2मा जाउँ। 2मा चाहिँ के भन्यो भन्दाखेरि हाम्रो चाहिँ 2मा चाहिँ देखाएको कुन भनाइ सही छ भनेर रहेको छ। सही छ होइन है, यहाँनिर छ छैन भनेर रहेको छ। मैले चाहिँ टाइपिङमा चाहिँ छ भएको रहेछ। यसमा चाहिँ देखाएको कुन भनाइ सही छैन भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन कमा रहेको छ कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालय 5 प्रकारका हुन्छन् भनेर रहेको छ। अप्सन खमा चाहिँ निरन्तर कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेको कार्यालयहरूलाई स्थायी कार्यालय भनिन्छ, ठिक छ। निश्चित अप्सन गमा छ निश्चित अवधिभित्र कार्य पुरा गर्ने उद्देश्यका साथ अस्थायी रूपमा खोलिने कार्यालयलाई अस्थायी कार्यालय हुन् भनेर रहेको छ, यो पनि ठिक छ। हाम्रो अप्सन घमा छ विभिन्न योजना वा परियोजनाका कार्यालयहरू निर्वाचनका लागि गाउँ वा क्षेत्रमा सञ्चालित कार्यालयहरू एवं विशेष कार्यक्रम अन्तर्गत सेवा दिन खोलिएका कार्यालय हुन्। सेवा दिन खोलिएका यिनीहरू चाहिँ कुन हुन् त? विशेष कार्यक्रम अन्तर्गत सेवा दिन खोलिएका कार्यालय हुन् भनेर रहेको छ। हाम्रो चाहिँ कुन भनाइ सही छैन त? हाम्रो चाहिँ गलत भनाइ भनेको कुन हो त? कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालयलाई 5 प्रकारका हुन्छन् भनेर रहेको छ। कार्यालयहरू 3 प्रकारका हुन्छन्, कर्तव्य, नाफा र सेवाका हिसाबले चाहिँ कार्यालय 3 प्रकारका हुन्छन्। यसमा 5 दिएको छ। अप्सन क is correct answer हुने भयो। ल यसमा दिएको कुन भनाइ सही छ होइन, यहाँनिर छैन हो, यहाँनिर हामीले छैन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। ल त्यस्तै गरेर हाम्रो चाहिँ प्रश्न नम्बर 3 मा छ। प्रश्न नम्बर 3 मा के भन्यो भन्दाखेरि प्रश्न नम्बर 3 मा चाहिँ माथि नै हाम्रो गलत अप्सन दिएको थियो, त्यही अप्सनलाई चाहिँ यहाँ क्वेसन बनाएको छ। हाम्रो चाहिँ के भन्यो भन्दाखेरि कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालय कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ। हाम्रो चाहिँ कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालयले कति भागमा विभाजन गर्न सकिन्छ त? कति भागले विभाजन गर्न सकिन्छ? अप्सन कमा छ 2, अप्सन खमा छ 3, अप्सन गमा छ 4, अप्सन घमा छ 5 भनेर रहेको छ। हाम्रो चाहिँ तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन ख दिएको छ 3 भागमा। ल अप्सन ख 3 भागमा चाहिँ 3 भाग is correct answer हुने भयो हाम्रो चाहिँ। ल त्यस्तै प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा चाहिँ के भने सरकारी कार्यालयको मुख्य उद्देश्य कुन हो भनेर रहेको छ। सरकारी कार्यालयको मुख्य उद्देश्य कुन हो त? अप्सन कमा छ मुलुकमा राम्रो शासन व्यवस्था कायम गरी जनताको आवश्यकता पुरा गर्ने, ठिक छ। अप्सन खमा छ मुलुकको आर्थिक, सामाजिक एवं राजनीतिक विकासका लागि आवश्यक वातावरण तयार गर्ने भनेर रहेको छ, यो पनि ठिक छ। हाम्रो अप्सन गमा छ मुलुकलाई आन्तरिक सुरक्षा प्रदान गर्ने र बाह्य हमलाबाट बचाउने भनेर रहेको छ, यो पनि ठिक छ। हाम्रो चाहिँ अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो अप्सन सरकारी कार्यालयको मुख्य उद्देश्य कुन हो त? हाम्रो सबै चाहिँ मुख्य उद्देश्य रहेका छन्, त्यसैले हाम्रो अप्सन घ is correct answer हुने भयो, माथिका सबै। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 5 मा छ। हाम्रो प्रश्न नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि शासकीय संरचनाको आधारमा वर्गीकरण गर्दा कुन कुन कार्यालयहरू पर्दछन् भनेर, शासकीय संरचनाको आधारमा वर्गीकरण गर्दा कुन कुन कार्यालयहरू पर्दछन् भनेर छ। हाम्रो चाहिँ शासकीय संरचनाको आधारमा चाहिँ कुन कुन पर्दछ त? केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय कार्यालय भनेर रहेको छ। हाम्रो चाहिँ तिनटै के हुन् त? शासकीय संरचनाको आधारमा चाहिँ वर्गीकरण गरेका कार्यालयहरू हुन्, केन्द्रीय, प्रादेशिक र स्थानीय गरेर चाहिँ हाम्रो चाहिँ अप्सन घ माथिका सबै करेक्ट एन्सर हुने भयो। ल त्यस्तै प्रश्न नम्बर हाम्रो 6 मा रहेको, प्रश्न नम्बर हाम्रो 6 मा छ। 6 मा के भनेको छ भन्दाखेरि यो के भइरहेछ? ल हाम्रो प्रश्न नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि साङ्गठनिक संरचनाको आधारमा वर्गीकरण गर्दा कुन कुन कार्यालय पर्दछन् भनेर छ। साङ्गठनिक संरचनाको आधारमा चाहिँ अब हाम्रो चाहिँ के छ त? साङ्गठनिक संरचनाको आधारमा वर्गीकरण गर्दा कुन कुन कार्यालयहरू पर्दछन् भनेर रहेको छ। अप्सन कमा छ अग्र कार्यालय, अप्सन खमा छ मध्य कार्यालय, अप्सन गमा छ पृष्ठ कार्यालय भनेर छ, अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ साङ्गठनिक संरचनाको आधारमा चाहिँ हाम्रो माथिका सबै कार्यालय, यो अग्र कार्यालय, मध्य कार्यालय र पृष्ठ कार्यालय चाहिँ हाम्रो साङ्गठनिक संरचनाको आधारमा वर्गीकरण गरिएको कार्यालयहरू हो। ल हाम्रो चाहिँ अप्सन घ is correct answer हुने भयो। त्यस्तै प्रश्न नम्बर 7 मा छ। प्रश्न नम्बर 7 मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालय व्यवस्थापनका आवश्यक तत्त्वहरू कुन कुन हुन् भनेर रहेको छ। हाम्रो चाहिँ कार्यालय व्यवस्थापनका आवश्यक तत्त्वहरू कुन कुन हुन् त? कर्मचारी, उपकरण, वातावरण र अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त कार्यालय व्यवस्थापनका आवश्यक तत्त्वहरू चाहिँ भनेका चाहिँ हाम्रो कर्मचारी पनि आवश्यक तत्त्व हो, अनि त्यस्तै उपकरण पनि भयो, वातावरण पनि भयो। त्यसै गरेर हाम्रो अप्सन घ is correct answer हुने हो, माथिका सबै। ल ल, त्यसै गरेर हाम्रो चाहिँ प्रश्न नम्बर 8 मा रहेको छ, दिएको कुन बनाइ बेठिक हो भनेर रहेको छ। दिएको चाहिँ कुन बनाइ बेठिक हो त भनेर रहेको छ। अप्सन कमा छ व्यावसायिक कार्यालय अन्तर्गत सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका संस्थान पर्छन् भनेर रहेको छ। ठिक छ। अप्सन खमा रहेको छ सरकारी लगानी भएका संस्थानको एवं आयव्ययको जिम्मेवारी सरकारले लिएको हुन्छ भनेर रहेको छ। अप्सन गमा छ सरकारी लगानी भएका व्यावसायिक संस्थान नाफाको उद्देश्यले मात्र नभई नागरिकलाई अधिकतम सेवा सुविधा पुर्याउने उद्देश्यले स्थापना गरिएको हुन्छ भनेर रहेको छ। अप्सन घमा छ सरकारी संस्थानहरूको पृथक कानुनी अस्तित्व हुँदैन भनेर रहेको छ। हाम्रो चाहिँ कुन भनाइ गलत छ त भनेर रहेको छ। यसमा चाहिँ सरकारी संस्थानहरूको पृथक कानुनी अस्तित्व हुँदैन भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन घ चाहिँ बेठिक रहेको छ, जुन चाहिँ दिएको कुन भनाइ बेठिक छ भने यो चाहिँ हाम्रो चाहिँ बेठिक रहेको छ। सरकारी संस्थानहरूको पृथक कानुनी अस्तित्व हुँदैन भन्ने चाहिँ हाम्रो बेठिक भनाइरहेको छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर 9, प्रश्न नम्बर हाम्रो चाहिँ 9 मा रहेको छ, कार्यालय सहायक अन्तर्गत देखाएको पर्दैन भनेर कुन पर्दैन भनेर रहेको छ। कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। हाम्रो कुन पर्दैन त? हाम्रो अप्सन कमा छ फाँटवाला, अप्सन खमा छ निजी सहायक, अप्सन गमा छ सम्पर्क सहायक, अप्सन घमा छ प्राविधिक सहायक भनेर रहेको छ। कार्यालय सहायक अन्तर्गत चाहिँ देखाएको कुन पर्दैन भनेर रहेको छ। हाम्रो कुन पर्दैन त भन्दाखेरि हाम्रो प्राविधिक सहायक भनेर रहेको छ। योभन्दा अगाडिको एमसिक्यूमा पनि यो क्वेसन चाहिँ हामीले सबैतिर राखेका छौँ। प्राविधिक सहायक, कार्यालय सहायक अन्तर्गत देखाएको कुन पर्दैन त? प्राविधिक सहायक रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो 10 मा रहेको छ, निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ भनेर रहेको छ। यसमा चाहिँ कुन चाहिँ बेठिक छ त हाम्रो चाहिँ? अप्सन कमा छ कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने तथा गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ। ठिक छ। हाम्रो चाहिँ महत्त्वपूर्ण निर्णय दिने सन्दर्भमा शाखा प्रमुखले गर्ने कामलाई सीमाङ्कन गरिएको पाइँदैन भनेर छ। अप्सन गमा छ कार्यालय सम्बन्धी कार्यमा प्रत्यक्ष वा प्रत्यक्ष रूप जिम्मेवारीपूर्ण तौरले सहयोगी कर्मचारीलाई कार्यालय सहायक भनिन्छ। ठिक छ। अप्सन घमा छ जुनसुकै संस्था अथवा कार्यालयमा काम गर्ने व्यक्ति कर्मचारी हो भनेर छ। यो पनि ठिक छ। हाम्रो चाहिँ निम्नलिखितमध्ये कुन चाहिँ बेठिक हो त भनेर रहेको छ। बेठिक चाहिँ कुन हो त? हाम्रो महत्त्वपूर्ण निर्णय दिने सन्दर्भमा शाखा प्रमुखले गर्ने कामलाई सीमाङ्कन गरिएको पाइँदैन भनेर रहेको छ। हाम्रो अप्सन ख चाहिँ के हुन्छ त? बेठिक भनाइरहेको छ हाम्रो। ल, त्यस्तै गरेर हाम्रो चाहिँ प्रश्न नम्बर हाम्रो 11 मा जाउँ। कुनै पनि कार्यालय प्रमुखको कार्यालय सम्बन्धी कामका सहयोग पुर्याउने तोकिएको कर्मचारीलाई के भनिन्छ भनेर रहेको छ। कुनै पनि कार्यालय प्रमुखको कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तरका तोकिएको कर्मचारीलाई के भनिन्छ भनेर रहेको छ। के भनिन्छ होला त हाम्रो? अप्सन कमा छ सम्पर्क सहायक, अप्सन खमा छ निजी सहायक, अप्सन गमा छ कार्यालय सहयोगी, अप्सन घमा छ प्रविधि सहायक भनेर रहेको छ। हाम्रो चाहिँ कुन हुन्छ त? यसमा चाहिँ हाम्रो कुनै पनि कार्यालयको प्रमुख कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तरको तोकिएको कर्मचारीलाई के भनिन्छ त? निजी सहायक भनेर भनिन्छ। अप्सन खमा रहेको छ निजी सहायक is correct answer हुन्छ। ल, त्यसै गरेर हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ, दिएको कुन भनाइ बेठिक छ भनेर रहेको छ। हाम्रो चाहिँ कुन भनाइ बेठिक छ त? कुनै पनि कामले कार्यालयमा सम्पर्क राख्न आउने ग्राहक वा पाहुनालाई सो कार्यालय सम्बन्धी कार्यमा सहयोग पुर्याउने सहायक स्तरको कर्मचारीलाई सम्पर्क सहायक भनिन्छ भनेर रहेको छ। ठिक छ। त्यस्तै जनसम्पर्क बढी भएका कार्यालयहरूमा सम्पर्क सहायकले बढी जिम्मेवारी वहन गर्नुपर्ने हुँदैन भनेर रहेको छ। त्यस्तै अप्सन गमा छ कार्यालयमा आउने व्यक्तिहरूले सर्वप्रथम भेट्ने व्यक्ति भनेको सम्पर्क सहायक हो भनेर रहेको छ। कार्यालयमा आउने व्यक्तिहरूले सर्वप्रथम भेट्ने व्यक्ति भनेको सम्पर्क सहायक हो भनेर रहेको छ। त्यस्तै घमा रहेको छ अप्सन सम्पर्क सहायकले व्यवहारले कार्यालयको समेत मूल्याङ्कन हुने गर्दछ भनेर रहेको छ। अप्सन घ पनि ठिक छ। हाम्रो चाहिँ दिएको कुन भनाइ बेठिक छ भनेर रहेको छ। हाम्रो चाहिँ कुन भनाइ बेठिक छ त? हाम्रो चाहिँ अप्सन खमा रहेको छ जनसम्पर्क बढी भएका कार्यालयहरूमा सम्पर्क सहायकले बढी जिम्मेवारी वहन गर्नुपर्ने हुँदैन भनेर रहेको छ। हाम्रो चाहिँ यो चाहिँ गलत भनाइरहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ। प्रश्न नम्बर 13 मा सुब्बा वा सोसरहको लागि सोसरहको पदको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्दछ भनेर रहेको छ। सुब्बा वा सोसरहको पदको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भनेर रहेको छ। अप्सन कमा छ एसई उत्तीर्ण हुनुपर्छ भनेर रहेको छ। अप्सन खमा चाहिँ प्रमाणपत्र तह भनेर रहेको छ। अनि त्यस्तै अप्सन गमा छ स्नातक तह भनेर रहेको छ। अप्सन घमा छ स्नातक उत्तर तह भनेर रहेको छ। हाम्रो सुब्बा र सोसरहको पदको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ कति हुनुपर्दछ भनेर रहेको छ। कति हुनुपर्छ त? प्रमाणपत्र तह भनेर रहेको छ। अप्सन खमा रहेको छ प्रमाणपत्र तह is correct answer हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 14 मा रहेको छ कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत दिएको कुन कार्य पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ कुन कार्य पर्दैन त? हाम्रो चाहिँ कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत देखाएको कुन कार्य पर्दैन भनेर रहेको छ। अप्सन कमा छ दैनिक कार्यको योजना गर्ने, अप्सन खमा छ मेसिन प्रयोग गर्ने, अप्सन गमा छ पत्रको मस्यौदा तयार गर्ने र टाइप गर्ने, अप्सन ग माथिका सबै भनेको छ। कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत देखाएको कुन कार्य पर्दैन भनेर रहेको छ। कुन कार्य पर्दैन त हाम्रो चाहिँ कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत देखाएको कुन कार्य पर्दैन भनेर छ। कार्यालय सहायकले गर्ने भनेको दैनिक कार्यको योजना गर्ने, यो पनि पर्छ हाम्रो। खमा छ मेसिन प्रयोग गर्ने भनेर रहेको छ, यो पनि हाम्रो पर्छ। अप्सन गमा छ पत्रको मस्यौदा तयार गर्ने र टाइप गर्ने, यो पनि हाम्रो कार्यालय सहायकले चाहिँ गर्छ। त्यो अप्सन घमा छ माथिका सबै भनेको छ, हाम्रो माथिका सबै चाहिँ पर्छन्, तर कुन कुन कार्य पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ अप्सन हाम्रो चाहिँ क्वेसन नै गलत भयो, त्यसैले क्वेसन अनुसार चाहिँ एन्सर दिएको छैन। कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत देखाएको कुन कार्य पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ त्यो नपर्ने कार्य नै छैन, यो सबै चाहिँ सहायक अन्तर्गत पर्छ। त्यसैले हाम्रो अप्सन घ चाहिँ माथिका सबै चाहिँ हाम्रो देखाएको कुन कार्यहरू पर्छ भनेर रहेको छ। पर्छ भन्दाखेरि चाहिँ हाम्रो सबै हुन्छ। कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत देखाएको कुन कार्य पर्दैन भन्दाखेरि यसमा चाहिँ हाम्रो सबै पर्छ है साथीहरू। पर्दैन भन्दाखेरि यो एन्सर नै पर्छ भनेर राख्नु होला, बुझ्नु होला तपाईँले। पर्दैन पर्दैन भनेर रहेको छ, पर्दैनमा चाहिँ यसमा चाहिँ अप्सन नै रहेको छैन, यसमा चाहिँ हाम्रो क्वेसन नै रङ भएको छ भनेर बुझ्नु पर्यो। ल त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 15मा जाउँ। कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरूसँग कुन मेल खाँदैन भनेर रहेको छ। त्यस्तै कमा छ नियमित रूपमा गर्नुपर्ने कार्यहरूको तालिका बनाउने भनेर ठिक छ। अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई त्यस कार्यालय समयको अन्तिममा गर्ने भनेर रहेको छ। अप्सन गमा छ भोलिपल्ट गर्नुपर्ने कामको प्राथमिकता सूची अघिल्लै दिनमा बनाइराख्ने भनेर रहेको छ। त्यस्तै घमा छ साप्ताहिक वा मासिक वा वार्षिक योजना अनुसार कार्य तोकिएको दिनमा गर्नुपर्ने भनेर रहेको छ। हाम्रो के हुन्छ त? हामीले चाहिँ कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुरासँग कुन मेल खाँदैन भनेर रहेको छ। अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई कार्यालय समयको अन्तिममा गर्ने भनेर रहेको छ। यो चाहिँ हाम्रो चाहिँ के हुन्छ त? मेल खाँदैन। अप्सन खै हाम्रो चाहिँ क्वेसन अनुसार चाहिँ गलत एन्सर भयो। करेक्ट एन्सर चाहिँ हाम्रो के भयो? ख भयो। अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई कार्यालय समयको अन्तिममा गर्ने भन्ने कुरा चाहिँ कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुरासँग चाहिँ मेल नखाएको रहेको छ। ल त्यस्तै गरेर प्रश्न नम्बर 16मा जाउँ। कार्यालय सहायकमा हुनुपर्ने गुणमा देखाएको कुन मेल खाँदैन भनेर रहेको छ। कार्यालय सहायकमा हुनुपर्ने गुणमा चाहिँ देखाएको कुन मेल खाँदैन त? मिठो बोली भनेर रहेको छ, समयको मिठो बोली, त्यसपछि खमा छ सहयोगी भनेर रहेको छ, त्यसपछि गमा छ समयको परिपालन, अप्सन घमा छ कडा मिजाज भनेर रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ कार्यालय सहायकको हुनुपर्ने गुणमा देखाएको कुन मेल खाँदैन त? कडा मिजाज भन्ने चाहिँ मेल खाँदैन। हाम्रो चाहिँ कार्यालय सहायकमा हुनुपर्ने गुणमा चाहिँ पर्दैन। मिठो बोली हुनु पर्यो, हुनुपर्ने गुण चाहिँ सहयोगी हुनु पर्यो, समयको परिपालन गर्ने हुनु पर्यो, हाम्रो चाहिँ कडा मिजाज चाहिँ हुनु भएन। ल त्यस्तै प्रश्न नम्बर 17मा छ कार्यालय सहायकमा हुनुपर्ने गुण कुन कुन हो भनेर रहेको छ। कार्यालय फेरि अर्को सोध्यो, कार्यालय सहायकमा हुनुपर्ने गुण कुन हो त? विश्वासिलो, भरपर्दोपना, नियमितता, माथिका सबै भनेर रहेको छ। हाम्रो कुन हुन्छ त अब? कार्यालय सहायकमा हुनुपर्ने गुण माथिका सबै हुने भयो। अप्सन क is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर 18मा जाउँ। कार्यालयको स्रोत साधन भन्नाले के बुझिन्छ भनेर रहेको छ। कार्यालयको स्रोत साधन भन्नाले के बुझिन्छ त? यातायातको साधन, सञ्चार, जनशक्ति, माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ कार्यालय स्रोत साधन भन्नाले के बुझिन्छ त? यातायातको साधन, सञ्चार, जनशक्ति, माथिका सबै भनेर रहेको छ। के होला त हाम्रो चाहिँ कार्यालय स्रोत साधन भन्नाले? यसो चाहिँ हाम्रो चाहिँ कार्यालयको स्रोत साधन भन्नाले चाहिँ माथिका सबै बुझिन्छ। यातायातको साधन पनि परिन्छ, यातायातको साधनहरू सवारी साधनहरू भइहाल्यो, सञ्चार भयो, सञ्चारमा चाहिँ हाम्रो टेलिफोन, इन्टरनेट, चिठीपत्रहरू चाहिँ सञ्चारभित्र पर्यो। त्यस्तै जनशक्ति भनेको चाहिँ कर्मचारीहरू भए। त्यस्तै हाम्रो चाहिँ अप्सन घमा रहेको छ माथिका सबै भनेको छ। माथिका सबै नै हाम्रो के भयो त? कार्यालयको स्रोत साधनभित्र चाहिँ पर्ने भए भनेर चाहिँ बुझ्नु पर्यो। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 19मा जाउँ। प्रश्न नम्बर 19मा चाहिँ देखाएको कुन भनाइ गलत छ भनेर रहेको छ। कुन भनाइ गलत छ त हाम्रो? देखाएको चाहिँ कुन भनाइ चाहिँ गलत छ त हाम्रो भनेर रहेको छ। कुन छ हेरौँ। अप्सन कमा छ कार्यालय सञ्चालन गर्न आवश्यक स्रोत साधनलाई कार्यालय साधन भनिन्छ भनेर। कार्यालय सञ्चालन गर्न आवश्यक स्रोत साधनलाई कार्यालय साधन भनिन्छ भनेर रहेको छ। त्यस्तै अप्सन खमा छ कार्यालय सञ्चालन गर्न आवश्यक र प्रमुख साधन आय स्रोत हो भनेर रहेको छ। अप्सन गमा छ जनशक्ति भनेको मानवीय साधन र स्रोत हो भनेर रहेको छ। अप्सन घमा छ कार्यालय साधनका कारणले कार्यालयको विश्वसनीयता बढ्नेछ भनेर रहेको छ। कुन भनाइ चाहिँ हाम्रो चाहिँ के छ त? गलत छ त? देखाएको कुन भनाइ गलत छ त हाम्रो? हाम्रो चाहिँ कार्यालय सञ्चालन गर्न आवश्यक र प्रमुख साधन आय स्रोत हो भनेर छ। यो चाहिँ हाम्रो गलत छ। कार्यालय सञ्चालन गर्न आवश्यक र प्रमुख साधन भनेको चाहिँ आय स्रोत हो भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ हाम्रो भनाइ। ल त्यस्तै गरेर प्रश्न नम्बर 20मा जाउँ। कार्यालयको साधनका प्रकार अन्तर्गत कुन पर्दछ भनेर रहेको छ। कार्यालयका साधनको प्रकार अन्तर्गत कुन पर्दछ भनेर रहेको छ। अप्सन कमा छ मानवीय साधन जनशक्ति भनेर रहेको छ। अप्सन खमा छ वित्तीय साधन, अप्सन गमा चाहिँ यातायात, अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। कार्यालयको साधनका प्रकार अन्तर्गत कुन कुन पर्दछ भनेर रहेको छ। यसमा चाहिँ हाम्रो माथिका सबै पर्दछ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 21मा जाउँ। तलको कुन भनाइ बेठिक छ भनेर रहेको छ। कुन भनाइ बेठिक छ त? साधारण परिचर सफाइ गर्ने व्यक्तिदेखि निर्णायक तहसम्म काम गर्ने सबै व्यक्ति जनशक्ति अन्तर्गत पर्दछ भनेर रहेको छ। त्यस्तै खमा रहेको छ काम गर्ने निश्चित गरिएको कर्मचारीको सङ्ख्यालाई दरबन्दी भनिन्छ भनेर रहेको छ। त्यस्तै अप्सन गमा छ कर्मचारीहरूको व्यक्तिगत चाहना र कार्यालयको चाहनाबीच तालमेल मिलाउनु जरुरी छैन भनेर रहेको छ। अप्सन घमा छ कार्यालयमा चाहिने भन्दा बढी घटी जनशक्ति भएमा काम राम्रो हुँदैन भनेर रहेको छ। र कुन भनाइ चाहिँ बेठिक छ त यसमा चाहिँ भनेर रहेको छ। हाम्रो चाहिँ कुन भनाइ बेठिक छ त? हाम्रो अप्सन गमा रहेको छ कर्मचारीहरूको व्यक्तिगत चाहना र कार्यालयको चाहनाबीच तालमेल मिलाउन जरुरी छैन भनेको छ। तालमेल मिलाउन जरुरी छ। तालमेल हाम्रो चाहिँ तालमेल मिलाउन चाहिँ जरुरी हुन्छ। कर्मचारीहरूको व्यक्तिगत चाहना र कार्यालयको चाहनाबीच चाहिँ हाम्रो तालमेल मिलाउन जरुरी हुनुपर्छ। यसमा चाहिँ छैन भनेको चाहिँ यो अप्सन चाहिँ हाम्रो बेठिक हुने भयो। ल त्यसै गरी प्रश्न नम्बर 22 मा छ प्राविधिक जनशक्तिको प्रकार देखाएको कुन पर्दैन भनेको छ। 22 मा चाहिँ प्राविधिक जनशक्तिको प्रकारमा देखाएको कुन पर्दैन भनेको छ। दक्ष भनेको छ। अप्सन खमा छ अर्धदक्ष भनेको छ। अप्सन गमा चाहिँ पूर्ण दक्ष भनेको छ। हाम्रो चाहिँ अप्सन घमा छ अदक्ष भनेको छ। हाम्रो चाहिँ प्राविधिक जनशक्तिको प्रकारमा देखाएको कुन पर्दैन भनेको छ। प्राविधिक जनशक्तिको प्रकारमा चाहिँ दिएको कुन पर्दैन त? पूर्ण दक्ष चाहिँ पर्दैन। दक्ष, अर्धदक्ष र अदक्ष पर्छ र पूर्ण दक्ष चाहिँ हाम्रो चाहिँ प्राविधिक जनशक्तिभित्र चाहिँ पर्दैन। यो पुरै अदक्ष, अर्धदक्ष र अदक्ष भन्ने हुन्छ। ल हाम्रो चाहिँ पूर्ण दक्ष चाहिँ प्राविधिक जनशक्तिभित्र पर्दैन भनेर। ल त्यस्तै प्रश्न नम्बर 23 मा छ। प्रश्न नम्बर 23 मा चाहिँ के भन्यो भन्दाखेरि कार्यालयमा नियमित खर्च अन्तर्गत देखाएको कुन पर्दछ भनेर आएको छ। कार्यालयमा नियमित खर्च अन्तर्गत देखाएको कुन पर्दछ त? हाम्रो चाहिँ कर्मचारीहरूको तलब, विद्युत र पानी आदिको महसुल, स्टेसनरीको खरिद तथा छपाई माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ कार्यालयमा नियमित खर्च अन्तर्गत देखाएको कुन पर्दछ त? माथिका सबै पर्छन्। हाम्रो चाहिँ खर्च अन्तर्गत सबै पर्छन्। कार्यालयको चाहिँ कर्मचारीको तलब पनि कार्यालयमै हो। त्यसपछि विद्युत पानी आदिको महसुल, स्टेसनरीको खरिद तथा छपाईहरू पनि के हुन्छ त? हाम्रो कार्यालयले नियमित खर्च अन्तर्गत देखाएको पर्दछन्। ल त्यसै हाम्रो अप्सन घ माथिका सबै हुने भयो। त्यस्तै ल प्रश्न नम्बर 24 मा जाउँ। स्थायी सम्पत्तिहरूमा गरिने लगानीलाई कस्तो पुँजीको रूपमा लिइन्छ भनेर रहेको छ। स्थायी सम्पत्तिहरूमा गरिने लगानीलाई कस्तो पुँजीका रूपमा लिइन्छ भनेर रहेको छ। अप्सन कमा छ दीर्घकालीन पुँजी, अप्सन खमा छ अल्पकालीन वा चालु पुँजी, अप्सन गमा छ मध्यकालीन पुँजी, अप्सन घमा छ आवधिक पुँजी भनेर रहेको छ। हाम्रो चाहिँ स्थायी सम्पत्तिहरूमा गरिने लगानीलाई कस्तो पुँजीको रूपमा लिइन्छ भनेर रहेको छ। कस्तो पुँजीको रूपमा चाहिँ लिइन्छ त? हाम्रो चाहिँ दीर्घकालीन पुँजीको रूपमा चाहिँ लिने गरिन्छ। अप्सन एक कमा रहेको छ दीर्घकालीन पुँजी is correct answer हुने भयो। ल त्यसै गरेर प्रश्नमा हाम्रो 25 मा जाउँ। प्रश्न नम्बर 25 मा चाहिँ के भने नियमित खर्चहरूमा हुने लगानीलाई कस्तो पुँजीको रूपमा लिने गरिन्छ भनेर रहेको छ। नियमित खर्चहरूमा हुने लगानीलाई कस्तो पुँजीका रूपमा लिइन्छ त? हाम्रो चाहिँ अप्सन कमा छ दीर्घकालीन पुँजी, अप्सन खमा छ अल्पकालीन वा चालु पुँजी, अप्सन गमा छ मध्यकालीन पुँजी, अप्सन घमा छ आवधिक पुँजी भनेर रहेको छ। हाम्रो चाहिँ नियमित खर्चहरूमा हुने लगानीलाई कस्तो पुँजीको रूपमा लिइन्छ त? अल्पकालीन वा चालु पुँजीमा चाहिँ चालु पुँजीको रूपमा चाहिँ लिने गरिन्छ। अप्सन ख is correct answer हुने भयो। ल त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 26 मा जाउँ। प्रश्न नम्बर 26 मा के भन्यो भन्दाखेरि कार्यालयले आवश्यक पर्ने पुँजी कति प्रकारका स्रोतबाट जुटाउने गर्छ भनेर कार्यालयले आवश्यक पर्ने पुँजी कति प्रकारका स्रोतबाट चाहिँ जुटाउने गर्छ भनेर रहेको छ। अप्सन कमा छ 2वटा, अप्सन खमा छ 3वटा, अप्सन गमा छ 4वटा, अप्सन घमा छ 5वटा भनेर रहेको छ। कार्यालयले आवश्यक पर्ने पुँजी कति प्रकारका स्रोतबाट जुटाउने गर्छ त? हाम्रो कति प्रकारबाट जुटाउने गर्छ त? दुई प्रकारबाट चाहिँ जुटाउने गर्छ। अप्सन क is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 27 मा जाउँ। कार्यालयमा सञ्चारको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। कार्यालयमा सञ्चारको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। अप्सन कमा छ कर्मचारीलाई मनोरञ्जन प्रदान गर्ने, अप्सन खमा छ संस्थाको उद्देश्य र नीतिको बिचमा सामञ्जस्य ल्याउने, अनि कर्मचारी वर्गमा उत्प्रेरणा जगाउन, त्यस्तै अप्सन घमा छ हाम्रो चाहिँ कर्मचारीको मनोबल उच्च पार्न भनेर रहेको छ। कार्यालयमा सञ्चारको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। कुन पर्दैन? कार्यालयमा सञ्चारको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन त? हाम्रो चाहिँ अप्सन कमा रहेको छ कर्मचारी मनोरञ्जन प्रदान गर्ने भनेको छ। यो चाहिँ हाम्रो पर्दैन। कर्मचारीलाई मनोरञ्जन प्रदान गर्ने चाहिँ कार्यालयमा सञ्चारको महत्त्व अन्तर्गत चाहिँ यो पर्दैन। ल हाम्रो चाहिँ क। ल त्यसै गरेर हाम्रो प्रश्न नम्बर 28 मा जाउँ। प्रश्न नम्बर 28 मा चाहिँ के भन्यो भन्दाखेरि एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बिचमा गरिने सञ्चारलाई के भनिन्छ भनेर रहेको छ। एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बिच गरिने सञ्चारलाई के भनिन्छ भनेर रहेको छ। हाम्रो के गरिन्छ? कार्यालय सञ्चार, खमा छ आन्तरिक सञ्चार, गमा छ अन्तर्विभागीय सञ्चार, माथिका कुनै अप्सन घमा छ माथिका कुनै पनि होइन भनेर रहेको छ। हाम्रो चाहिँ कुन होला त? हाम्रो चाहिँ एउटै कार्यालयमा कार्यरत व्यक्तिहरूको बिचमा गरिने सञ्चारलाई के भनिन्छ त? आन्तरिक सञ्चार भनिन्छ। हाम्रो अप्सन खमा दिएको छ आन्तरिक सञ्चार भनिन्छ जसलाई। ल त्यस्तै गरेर हाम्रो चाहिँ प्रश्न नम्बर 29 मा जाउँ। प्रश्न नम्बर 29 मा चाहिँ के भन्यो भन्दाखेरि एउटै मुलुकका विभिन्न क्षेत्र वा जिल्लाहरू बीच कार्यालय र कार्यालय बीच, मन्त्रालय र मन्त्रालय बीच सञ्चालन गरिने सञ्चारलाई कुन सञ्चार भनिन्छ भनेर रहेको छ। एउटै मुलुकका विभिन्न क्षेत्र वा जिल्लाहरू बीच कार्यालय र कार्यालय बीच, मन्त्रालय र मन्त्रालय बीच सञ्चालन गरिने सञ्चारलाई कुन सञ्चार भनिन्छ भनेर रहेको छ। अप्सन कमा छ आन्तरिक सञ्चार, अप्सन खमा छ बाह्य सञ्चार, अप्सन गमा छ राष्ट्रिय सञ्चार, अप्सन घमा छ माथिको कुनै पनि होइन भनेर रहेको छ। हाम्रो चाहिँ कुन हुन्छ त? हाम्रो चाहिँ यसलाई चाहिँ राष्ट्रिय सञ्चार भनिन्छ है।
यसलाई चाहिँ हामीले के भन्छौँ त? राष्ट्रिय सञ्चार भनेर भनिन्छ। एउटै मुलुकका विभिन्न क्षेत्र वा जिल्लाहरूबीच, कार्यालय र कार्यालयबीच, मन्त्रालय र मन्त्रालयबीच सञ्चालन गरिने सञ्चारलाई कुन सञ्चार भनिन्छ त? राष्ट्रिय सञ्चार भनेर चाहिँ अप्सन गमा दिएको छ। हाम्रो अप्सन ग नै हाम्रो के भयो त? करेक्ट एन्सर भयो। ल, त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, लिखित सञ्चारको साधनमा तलको कुन पर्दैन भनेर रहेको छ। लिखित सञ्चारको साधनमा तलको कुन पर्दैन त? फ्याक्स भनेर रहेको छ, वाकी टकी भनेर रहेको छ, चिठी पत्र भनेर रहेको छ, हाम्रो चाहिँ इमेल इन्टरनेट भनेर रहेको छ। हामीले लिखित सञ्चारको साधनमा तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। कुन पर्दैन त हाम्रो चाहिँ लिखित सञ्चारको साधनमा फ्याक्स, चिठी पत्र, इमेल, इन्टरनेटमा चाहिँ हाम्रो चाहिँ यी सबै चाहिँ लिखित सञ्चारको साधनमा चाहिँ पर्छन्। हाम्रो नपर्ने भनेको चाहिँ वाकी टकी हो, जुन चाहिँ हामीले बोलेर चाहिँ गरिने चाहिँ गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ? वाकी टकी भनिन्छ। ल, जुन चाहिँ लिखित सञ्चारको साधनमा चाहिँ तलको कुन पर्दैन त? वाकी टकी पर्दैन भनेर रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 31 मा जाउँ। सञ्चारको व्यवधानमा चाहिँ तलका कुन पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ के भन्यो त? अनि हाम्रो चाहिँ सञ्चारको व्यवधानमा तलको कुन पर्दैन भनेर रहेको छ, अथवा सञ्चारको व्यवस्थामा तलको कुन पर्दैन भनेर रहेको छ भनेर रहेको छ। जे भन्दा पनि सक्यो, जे क्वेसन बनाउँदा पनि सक्यो। हाम्रो अप्सन कमा चाहिँ उपयुक्त रङको प्रयोग हुनु भनेर रहेको छ। अप्सन खमा चाहिँ ठेगाना गल्ती लेखिनु भनेर रहेको छ। अप्सन गमा छ पहिले नै अनुमान गरी निर्णय हुनु भनेर रहेको छ। अप्सन घमा छ सही उच्चारण नगरिनु भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त? सञ्चारको व्यवहारमा अथवा व्यवधानमा तलको कुन पर्दैन भनेर सञ्चारको व्यवहारमा तलको मध्ये कुन पर्दैन त? उपयुक्त रङ प्रयोग हुनु भनेर चाहिँ यो चाहिँ हाम्रो सञ्चारमा चाहिँ पर्दैन। हाम्रो चाहिँ यो उपयुक्त रङको प्रयोग हुनु चाहिँ सञ्चारको व्यवहारमा चाहिँ पर्दैन। हामीले सञ्चारमा चाहिँ ठेगाना गल्ती लेखिनु यो चाहिँ यस्तो चाहिँ पर्छ। पहिले नै अनुमान गरी निर्णय हुनु, यस्तो सही उच्चारण नगरिनु, यस्ता चाहिँ सञ्चारको चाहिँ व्यवधानमा चाहिँ पर्छ अथवा त्यो सञ्चारमा हुने गल्तीहरू, सञ्चारको गल्तीहरूमा चाहिँ पर्छ भन्न खोजे होला। यसमा चाहिँ अलिकति शब्दको चाहिँ के भन्ने थाहा भएन। सञ्चारहरूमा चाहिँ तलको कुन पर्दैन भनेर रहेको छ। हाम्रो उपयुक्त रङको प्रयोग हुनु चाहिँ यो रङहरू चाहिँ पर्दैन, अरू चाहिँ सबै चाहिँ पर्छ। गल्ती लेखिने पनि हुन्छ कहिलेकाहीँ, पहिले नै अनुमान गरी निर्णय हुनु, सही उच्चारण नगरिनु कहिलेकाहीँ यो सञ्चारहरूमा चाहिँ हुन्छ। ल, त्यसैले हाम्रो अप्सन चाहिँ क is correct answer हुने भयो। उपयुक्त रङको प्रयोग हुनु चाहिँ सञ्चारको चाहिँ सञ्चारभित्र चाहिँ पर्दैन भनेर रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, तलको कुन भनाइ बेठिक छ भनेर रहेको छ। कुन भनाइ बेठिक छ त? यान्त्रिक उपकरण र तारको माध्यममा द्वारा एक ठाउँबाट अर्को ठाउँसम्म प्रत्यक्ष कुरा गर्न सकिने साधन नै टेलिफोन हो, ठिक छ। अप्सन खमा छ अचेल बिना तारका टेलिफोन र सेलुलर मोबाइल पनि प्रयोगमा आएका छन् भनेर ठिक छ। नेपालमा विगत 1970बाट चाहिँ टेलिफोन सेवा सुरुवात भएको हो भनेर रहेको छ, पनि ठिक छ। हाम्रो चाहिँ कुन भनाइ बेठिक छ त? नेपालमा राज्यभर टेलिफोन डिजिटल माध्यमद्वारा सञ्चालित छैन भनेर रहेको छ। यो चाहिँ हाम्रो गलत छ। नेपालमा राज्यभर टेलिफोन डिजिटल माध्यमद्वारा सञ्चालित छैन भनेको छ। हाम्रो चाहिँ गलत भनाइ भनेको चाहिँ अप्सन घ रहेको छ। हाम्रो चाहिँ नेपालमा राज्यभर टेलिफोन डिजिटल माध्यमद्वारा सञ्चालित छ छैन भनेको छ। यो चाहिँ हाम्रो गलत हुने भयो। र त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 33 मा रहेको छ, तलबाट माथि जाने सञ्चार अन्तर्गत दिएको कुन पर्दैन भनेर रहेको छ। तलबाट माथि जाने सञ्चार चाहिँ कुन अन्तर्गत दिएको कुन पर्दैन भन्छ? तलबाट माथि जाने सञ्चार अन्तर्गत दिएको कुन पर्दैन त? अनुरोध, गुनासो, सूचना, आदेश भनेर रहेको छ। तलबाट माथि जाने सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। हाम्रो कुन पर्दैन होला त? हाम्रो चाहिँ आदेश, अनुरोध चाहिँ हाम्रो तलबाट माथि जाने पर्छ, गुनासो पनि तलबाट माथि नै हो, सूचना पनि तलबाट माथि नै हो, आदेश भने चाहिँ तलबाट माथि आदेश जाँदैन, जहिले पनि हाम्रो चाहिँ माथिबाट चाहिँ आउँछ, आदेश आउने। तलबाट माथि जाने सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ। अरू सबै तलबाट माथि जाने अन्तर्गत पर्छन्, नपर्ने भनेको माथिबाट तल आउनेतिरको पर्छ त आदेश पर्छ। यो चाहिँ तलबाट माथि जाने सञ्चार अन्तर्गत पर्दैन। त्यसैले हाम्रो अप्सन घ करेक्ट एन्सर हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर 34 मा जाउँ। देखाएको कुन भनाइ सही छैन भनेर रहेको छ। हाम्रो सही छैन अथवा गलत छ त बेठिक कुन छ भनेर त्यस्तै क्वेसनहरू चाहिँ सोध्ने हो पब्लिक म्यानेजर, अनि कुन कुन सबै ठिक छन् भनेर त्यस्तै। ल, त्यो देखाएको कुन भनाइ सही छैन भनेर रहेको छ। कमा चाहिँ औपचारिक सञ्चार अन्तर्गत भेटघाट, छलफल आदि पर्दछ भनेर रहेको छ। हाम्रो चाहिँ एकहोरो सञ्चार अन्तर्गत रेडियो, टेलिभिजन, पत्रपत्रिका आदि पर्दछन्, ठिक छ। दोहोरो सञ्चार अन्तर्गत सार्वजनिक सुनवाई, टेलिफोन आदि पर्दछ, ठिक छ। कानुन अनुसार लिखित रूपमा गरिने सञ्चार औपचारिक सञ्चार हो भनेर रहेको छ, यो पनि ठिक छ। औपचारिक सञ्चार अन्तर्गत भेटघाट, छलफल आदि पर्दछन् भनेर रहेको छ। यो चाहिँ हाम्रो के हो त? गलत भनाइ सही छैन, यो भनाइ चाहिँ हाम्रो गलत छ। त्यसैले औपचारिक सञ्चार अन्तर्गत भेटघाट, छलफल आदि पर्दछ भनेर पर्दैन यो चाहिँ। ल, त्यसैले हाम्रो अप्सन क is correct answer हुने भयो क्वेसन अनुसार। ल, त्यस्तै हाम्रो अप्सन सरी प्रश्न हाम्रो चाहिँ 35 मा रहेको छ। अलिखित सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। अलिखित सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। मौखिक सूचना भनेको छ, यो लिखित होइन अलिखितै हो, ठिक छ। चिठी पत्र भनेको छ, अनि इसारा सङ्केत भनेर रहेको छ। इसारा सङ्केत गर्ने मौखिक सूचनाहरू हाम्रो चाहिँ अलिखित भनेर रहेको छ। कुन पर्दैन त हाम्रो? चिठी पत्र। चिठी पत्र त लिखित सञ्चार अन्तर्गत पर्छ। अलिखित भनेको लिखित नभएको, अलिखित सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन भनेर रहेको छ। हाम्रो चिठी पत्र, चिठी पत्र भनेको चाहिँ लिखित सञ्चार अन्तर्गत पर्दछ। र मौखिक इसाराहरू सङ्केतिक गरेर चाहिँ गरिने चाहिँ सबै हाम्रो के हुन् त? अलिखित सञ्चार अन्तर्गत पर्दछन्। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो 36मा छ, तलको कुन भनाइ सही छ भनेर रहेको छ। तलको कुन भनाइ सही छ त? एउटा पक्षले अर्को पक्षलाई सम्बोधन गरी लिखित रूपमा सन्देश वा विवरण पठाउने कार्यविधि नै पक्ष व्यवहार हो भनेर रहेको छ, पक्ष व्यवहार भनेर रहेको छ। त्यस्तै हाम्रो चाहिँ खमा रहेको छ अप्सन, विभिन्न कार्यालय एवं सङ्घ संस्था बीच एकअर्कोसँग सम्पर्क स्थापना गर्न गरिने लिखित सञ्चार प्रमाणित प्रक्रियालाई पत्र व्यवहार भनिन्छ भनेर रहेको छ। ठिक छ। हाम्रो अप्सन गमा छ अहिलेको सन्दर्भमा पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्छ, यो पनि ठिक छ। हाम्रो अप्सन गमा छ माथिका सबै भनेको छ। हाम्रो चाहिँ तलका कुन भनाइ सही छ भनेर हाम्रो प्रश्न गरेको थियो। हाम्रो अप्सन घमा छ माथिका सबै चाहिँ हाम्रो करेक्ट अप्सनहरू रहेका छन्, त्यसैले हाम्रो अप्सन घ is correct हुने भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 17मा जाउँ, के अरे 37मा जाउँ। आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन होइन भनेर रहेको छ। हाम्रो चाहिँ आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन होइन भनेर रहेको छ। अप्सन कमा छ प्रभावकारिता, अप्सन खमा छ अनौपचारिकता, अप्सन गमा छ पूर्णता, अप्सन घमा छ आकर्षक भनेर रहेको छ। आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन होइन भनेर रहेको छ। आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन होइन त? हाम्रो कुन अप्सन चाहिँ हाम्रो चाहिँ आदर्श पत्रमा हुनुपर्ने गुण अन्तर्गत चाहिँ नपर्ने होला त भनेर रहेको छ। हाम्रो चाहिँ अनौपचारिकता हो रहेको छ, जसमा चाहिँ जुन चाहिँ आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन होइन, हाम्रो चाहिँ अनौपचारिकता के हो त आदर्श पत्रमा हुनुपर्ने गुणहरू अन्तर्गत पर्दैन भनेर रहेको छ। ल, त्यसै हाम्रो प्रश्न नम्बर 38मा रहेको छ। प्रश्न नम्बर हाम्रो 38मा के भनेको छ भन्दाखेरि चिठीको भाग अन्तर्गत तलको कुन पर्दैन भनेर रहेको छ। हाम्रो चिठीको भाग अन्तर्गत तलको कुन पर्दैन? शीर्षक, अप्सन खमा छ भित्री ठेगाना, अप्सन गमा छ विषय, अप्सन घमा छ उपशीर्षक भनेर रहेको छ। चिठीको भागमा चाहिँ हाम्रो तलको मध्ये कुन चाहिँ पर्दैन भनेर रहेको छ। शीर्षक चाहिँ हाम्रो चिठीको शीर्षक चाहिँ हुनु पर्यो, भित्री ठेगानाहरू हुनु पर्यो, विषय के छ त्यो त अनिवार्य रूपमा चाहिँ हुनु पर्यो। अनि अप्सन घमा रहेको छ उपशीर्षक भनेर चाहिँ उपशीर्षक चाहिँ हाम्रो चिठी पत्रमा हुँदैन। त्यसैले हाम्रो चाहिँ अप्सन घ is correct answer हुने भयो। उपशीर्षक चाहिँ हाम्रो चाहिँ चिठी पत्रको भाग अन्तर्गत चाहिँ पर्दैन। ल, त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 39मा रहेको छ। प्रश्न 39मा चाहिँ के छ भन्दाखेरि चिठी पत्रको भाग अन्तर्गत तलको कुन पर्दछ भनेर रहेको छ। चिठी पत्रको भाग अन्तर्गत तलको कुन पर्दछ भनेर रहेको छ। अभिवादन भनेर रहेको छ। अप्सन खमा छ व्यवहार भनेर रहेको छ। अप्सन गमा छ संलग्नता, संलग्न कागजात भनेर छ। अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ चिठी पत्रको भाग अन्तर्गत तलको कुन कुन पर्दछ भनेर रहेको छ। हाम्रो अभिवादन, व्यवहार, संलग्नता कागजात, माथिका सबै पर्दछन्। माथिको सबै करेक्ट एन्सर हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 40मा रहेको छ। प्रश्न नम्बर 40मा चाहिँ के भयो चिठी पत्रको प्रश्न नम्बर 40मा के भयो भन्दाखेरि चिठी पत्रको भाग अन्तर्गत तलको कुन पर्दैन भनेर रहेको छ। चिठी पत्रको भाग अन्तर्गत तलको कुन पर्दैन भनेर रहेको छ। कुन पर्दैन त हाम्रो दस्तखत र नाम र दर्जा भनेर रहेको छ। अप्सन खमा छ सारांश, अप्सन गमा छ संलग्न कागजात, अप्सन घमा छ अन्तिम अभिवादन भनेर रहेको छ। चिठी पत्रको भाग अन्तर्गत तलको कुन पर्दैन भनेर रहेको छ। कुन पर्दैन चाहिँ हाम्रो सारांश पर्दैन। चिठी पत्रमा चाहिँ हाम्रो सारांश चाहिँ पर्दैन, अरू सबै चाहिँ हाम्रो पर्ने हुन्छ। ल, अप्सन ख is correct answer हुने भयो। त्यस्तै हाम्रो प्रश्न नम्बर 41मा छ देखाएको कुन भनाइ बेठिक छ भनेर रहेको छ। हाम्रो कुन भनाइ बेठिक छ त? अब हाम्रो चाहिँ अप्सन कमा रहेको छ कतिपय अवस्थामा पत्रमा पुनश्च लेखेर थप कुरा लेख्ने चलन रहेको छ भनेर रहेको छ। त्यस्तै खमा रहेको छ चिठी पत्रमा पठाउनेको नाम र ठेगानालाई भित्री ठेगाना पनि भनिन्छ भनेर रहेको छ। त्यस्तै अप्सन गमा छ अवस्था हेरी पत्रसँगै अति आवश्यक र जरुरी कागजात पनि संलग्न गर्नुपर्ने हुन्छ भनेर रहेको छ। त्यस्तै अप्सन घमा छ चिठी लेख्नुको मुख्य प्रयोजन वा चिठीको प्रमुख कुरा नै विषय हो भनेर रहेको छ। हाम्रो चाहिँ कुन चाहिँ बेठिक छ त? देखाएको कुन भनाइ चाहिँ बेठिक छ भनेर रहेको छ। कुन भनाइ चाहिँ बेठिक छ त? हाम्रो चाहिँ अप्सन खमा रहेको छ चिठी पत्रमा पठाउने नाम र ठेगानालाई भित्री ठेगाना पनि भनिन्छ भनेर रहेको छ। भनिँदैन, यो चाहिँ हाम्रो के छ त? बेठिक भनाइरहेको छ। हाम्रो अप्सन खमा रहेको छ चिठी पत्रको पठाउनेको नाम र ठेगानालाई भित्री ठेगाना भनिँदैन। ल, त्यस्तै प्रश्न नम्बर 42मा रहेको छ देखाएको कुन भनाइ बेठिक छ भनेर रहेको छ। यसमा पनि अप्सन कमा रहेको छ दस्तखत वा सही नभए तापनि चिठी पत्र कानुनी दृष्टिले मान्य नै हुन्छ भनेर रहेको छ। खमा रहेको छ कार्यालयमा व्यावसायिक र संस्थाले पठाउने पत्रमा चिठी पाउनेको नाम र ठेगाना खामको अलावा चिठीभित्र पनि लेख्ने गरिन्छ भनेर रहेको छ। त्यस्तै गमा रहेको छ पत्रमा व्यवहार लेख्नु अगावै अभिधान सूचक शब्द प्रयोग गरिन्छ भनेर रहेको छ। अप्सन गमा छ पत्रमा अन्तिम अभिधान पछि दस्तखत र त्यससँग तलपट्टि दस्तखत गर्नेको पुरा नाम र दर्जा लेख्ने गरिन्छ भनेर रहेको छ। देखाएको कुन भनाइ बेठिक हो भनेर रहेको छ। अरू सबै हाम्रो भनाइ ठिक छ। हाम्रो चाहिँ बेठिक भनाइ भनेको दस्तखत वा सही नभए तापनि चिठी पत्र कानुनी दृष्टिले मान्य नै हुन्छ भनेर रहेको छ। यो चाहिँ हाम्रो गलत, कानुनी रूपमा चाहिँ हाम्रो दस्तखत वा सही नभए पनि चिठी पत्र कानुनी दृष्टिले मान्य चाहिँ हुँदैन। हाम्रो चाहिँ अप्सन क करेक्ट एन्सर हुने भयो। देखाएको कुन भनाइ बेठिक छ त? बेठिक पनि भनाइ हाम्रो अप्सन क नै रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ। प्रश्न नम्बर 43 मा के दिएको भन्छ भन्दाखेरि विशेष गरी प्राथमिकताको आधारमा पत्रलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ भनेर रहेको छ। विशेष गरी प्राथमिकताको आधारमा पत्रलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ त भन्दाखेरि हाम्रो 4 प्रकारमा चाहिँ पत्रलाई वर्गीकरण गर्न सकिन्छ। हाम्रो चाहिँ विशेष गरी प्राथमिकता आधारमा पत्रलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ त? 4 प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। अप्सन खमा रहेको छ। ल, अप्सन ख चाहिँ करेक्ट एन्सर हुने भयो। विशेष गरी प्राथमिकताको आधारमा पत्रलाई चाहिँ 4 प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 44 मा रहेको छ। प्रश्न नम्बर 44 मा कुनै पनि कार्यालयबाट के भने कुनै पनि कार्यालयबाट कार्य फर्च्यौटका केही कुराहरू जानकारी प्राप्तिका लागि लेखिआएको पत्र कुन पत्र हो भनेर रहेको छ। कुनै पनि कार्यालयबाट कार्य फर्च्यौटका केही कुरा जानकारी प्राप्तिका लागि लेखिआएका पत्र कुन पत्र हो त? अप्सन कमा छ गोप्य पत्र, अप्सन खमा छ जरुरी पत्र, अप्सन गमा छ साधारण पत्र, अप्सन घमा छ अति जरुरी पत्र भनेर रहेको छ। कुनै पनि कार्यालय फर्च्यौटका केही कुरा जानकारी प्राप्तिका लागि लेखिआएको पत्र कुन पत्र हो त? हाम्रो साधारण पत्र हो। जुन भनेको चाहिँ के हो त? साधारण पत्र रहेको छ। अप्सन ग is correct answer भनेको। ल, त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 45 मा जाउँ। साधारण पत्रमा आफैले कार्य फर्च्यौट गर्नुमा कति दिन कार्य फर्च्यौट गर्नुपर्छ भनेर रहेको छ। साधारण पत्रमा हाम्रो के भनेको साधारण पत्रमा आफैले कार्य फर्च्यौट गर्नुमा कति दिनमा कार्य फर्च्यौट गर्नुपर्छ भनेर रहेको छ। हाम्रो कति दिनमा छ? अप्सन कमा छ 2, अप्सन खमा छ 3, अप्सन गमा छ 7, अप्सन घमा छ 10 भनेको छ। साधारण पत्रमा आफैले कार्य फर्च्यौट गर्नुमा कति दिन कार्य फर्च्यौट गर्नुपर्छ त? साधारणको लागि चाहिँ हाम्रो कति हुन्छ? हाम्रो साधारण आफैले फर्च्यौट गर्नुपर्नेमा कति दिनमा कार्य फर्च्यौट गर्नुपर्ने सक्नुपर्छ त भनेर रहेको छ। हाम्रो चाहिँ साधारण पत्रमा आफैले कार्य फर्च्यौट गर्नुपर्नेमा कति दिनमा कार्य फर्च्यौट गर्नुपर्छ भनेर रहेको छ। कति दिनमा त? हाम्रो चाहिँ 7 दिनभित्र चाहिँ 7 दिनमा चाहिँ कार्य फर्च्यौट गर्नुपर्ने हुन्छ। माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा 3 दिनभित्र र साधारण पत्र आफैले कार्य फर्च्यौट गर्नुपर्ने भएमा चाहिँ कति त? 7 दिनभित्र चाहिँ कार्य फर्च्यौट गरिनुपर्ने हुन्छ। त्यस्तै जरुरी पत्र भनेर रहेको छ। प्रश्न नम्बर 46 मा रहेको छ। जरुरी पत्र माथिल्लो निकायमा पेस गर्नुपर्नेमा कति दिनमा पेस गरी आदेश प्राप्त गर्नुपर्छ भनेर रहेको छ। हाम्रो चाहिँ जरुरी पत्र चाहिँ आफैले कार्य फर्च्यौट गर्नुपर्ने भएमा त 5 दिनभित्र हो, तर माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा चाहिँ कति दिनभित्र हो त? माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा कति दिन हो त? 2 दिनभित्र हो। माथिल्लो तहमा का लागि चाहिँ 2 दिनभित्र 2 दिनमा चाहिँ पेस गरी आदेश प्राप्त गर्नुपर्ने हुन्छ जरुरी पत्रको चाहिँ। त्यस्तै अति जरुरी भनेर रहेको छ। अति जरुरी अङ्कित पत्रमा आफैले कार्य फर्च्यौट गर्नुपर्नेमा कति दिनभित्र कार्य फर्च्यौट गर्नुपर्छ भनेर रहेको छ। अति जरुरीमा चाहिँ कति हुन्छ त? अति जरुरी आफैले कार्य फर्च्यौट गर्नुपर्नेमा चाहिँ 3 दिनभित्र हो। आफैले कार्य फर्च्यौट गर्नुपर्ने भएमा 3 दिनभित्र हो। माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा चाहिँ 2 दिनभित्र हो। यसमा के भन्यो भने चाहिँ आफैले कार्य फर्च्यौट गर्नुपर्ने भनेको छ, जसमा चाहिँ हाम्रो के हुने भयो त? हाम्रो चाहिँ 3 दिन हुने भयो। आफैले कार्य फर्च्यौट गर्नुपर्ने भएमा चाहिँ 3 दिनमा चाहिँ 3 दिनभित्र चाहिँ हाम्रो 3 दिनभित्र चाहिँ हामीले चाहिँ कार्य फर्च्यौट गरिसक्नुपर्ने हुन्छ। ल, अप्सन ग is correct answer हुने भयो। र त्यस्तै गरेर अर्को चाहिँ हाम्रो प्रश्न नम्बर 48 मा रहेको छ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ भनेर। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ त? सूचीकरण हो कि अभिलेखीकरण हो कि पञ्जीकरण हो कि दर्ता हो त? हाम्रो चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ त? दर्ता भनिन्छ। अप्सन घमा रहेको छ दर्ता भनिन्छ। जसलाई कार्यालय प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ त? दर्ता भनिन्छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर 49 मा जाउँ। हाम्रो दर्ता गर्दा देखाएको मध्ये कुन कुरा उल्लेख गरिएको हुँदैन भनेर रहेको छ। दर्ता गर्दा देखाएको मध्ये कुन कुरा उल्लेख गरिएको हुँदैन त? चिठीपत्र दर्ता मिति, कार्य फर्च्यौट, पठाउनेको नाम र ठेगाना, विषय भनेर रहेको छ। हाम्रो चाहिँ कुन चाहिँ दर्ता गर्दा देखाएको मध्ये कुन कुरा उल्लेख गरिएको हुँदैन भनेर रहेको छ। कुन कुरा गरिएको हुँदैन? कार्यको फर्च्यौट चाहिँ गरिएको हुँदैन। अप्सन ख is correct answer हुने हो, कार्यको फर्च्यौट गरिएको हुँदैन। र त्यस्तै हाम्रो 50 मा छ। प्रश्न नम्बर 50 मा चाहिँ के छ? देखाएको कुन अवस्थामा परिपत्र गर्ने गरिन्छ भनेर रहेको छ। परिपत्र देखाएको कुन अवस्थामा परिपत्र गरिन्छ त? भइरहेको अवस्थामा फेरबदल भएमा, खमा रहेको छ नयाँ नीति कार्यविधि तर्जुमा भएमा, त्यस्तै गमा छ नयाँ निर्णय भएमा, त्यस्तै अप्सन घमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? हाम्रो चाहिँ माथिका सबै। 50, हाम्रो चाहिँ प्रश्न नम्बर 50 को छ। देखाएको कुन अवस्थामा परिपत्र गर्ने गरिन्छ त? भइरहेको अवस्थामा फेरबदल भएमा, नयाँ नीति कार्यविधि तर्जुमा भएमा, नयाँ निर्णय भएमा, अप्सन घमा छ माथिका सबै। माथिका सबै भएपछि चाहिँ हाम्रो के हुन्छ त? हाम्रो चाहिँ परिपत्र गरिन्छ। ल, त्यस्तै प्रश्न नम्बर 51 मा रहेको छ। सामान्यतया परिपत्र किन गरिन्छ भनेर रहेको छ। सामान्यतया परिपत्र किन गरिन्छ त? किन गरिन्छ? कुनै पनि कार्य गर्न, कुनै कार्य नगर्न, कुनै कुरा प्रश्न पार्न वा बुझाउन भनेर अप्सन घमा चाहिँ माथिका सबै भनेको छ। यसमा पनि हाम्रो के हुन्छ? माथिका सबै चाहिँ के हुन्छ? सामान्यतया परिपत्र किन गरिन्छ त? कुनै कार्य गर्न, कुनै कार्य नगर्न पनि, कुनै कार्य कुरा प्रश्न पार्न वा बुझाउन पनि परिपत्र गरिन्छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 52 रहेको छ, दिएको कुन भनाइ बेठिक छ भनेर रहेको छ। कुन भनाइ बेठिक छ त? हाम्रो चाहिँ कुन भनाइ बेठिक छ? अप्सन कमा छ व्यावसायिक क्षेत्र परिपत्रको भूमिका हुँदैन भनेर रहेको छ। अप्सन खमा छ परिपत्र सिधै सिधै र तह तह गरी पठाउन सकिन्छ। अप्सन गमा छ समयमै सूचित गराउन परिपत्र उपयोगी हुन्छ। अप्सन घमा छ सञ्चारको एक माध्यम परिपत्र पनि हो भनेर रहेको छ। दिएको कुन भनाइ बेठिक हो भनेर रहेको छ। कुन भनाइ बेठिक हो त? हाम्रो चाहिँ व्यावसायिक क्षेत्र परिपत्रको भूमिका हुँदैन भनेर रहेको छ। यो चाहिँ हाम्रो बेठिक भन्ने रहेको छ। व्यावसायिक क्षेत्र परिपत्रको भूमिका हुँदैन भन्ने चाहिँ हाम्रो बेठिक भनाइरहेको छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 53 रहेको छ। प्रश्न नम्बर 53 चाहिँ कुनै निवेदन वा निर्णयका उप अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने भन्ने सम्बन्धमा सोही पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ भनेर कुनै पनि निवेदन वा निर्णयका उप अधिकार प्राप्त अधिकारीले के कस्तो कारबाही गर्ने भन्ने सम्बन्धमा चाहिँ सोही पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ त? हाम्रो के भनिन्छ? कुनै निवेदन वा निर्णयका उप अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने भन्ने सम्बन्धमा सोही पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ त? अप्सन कमा छ परिपत्र, अप्सन खमा छ कार्यान्वयन, अप्सन गमा छ तोकादेश, अप्सन घमा छ कार्यादेश भनेर रहेको छ। के भन्छ हाम्रो चाहिँ जुन चाहिँ लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ त? तोकादेश भनेर भनिन्छ। अप्सन ग is correct answer हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 54 छ। 54मा के भन्यो भन्दाखेरि महत्त्वपूर्ण विषयमा निर्णय वा नीति निर्धारण गर्नका लागि चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरी अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई के भनिन्छ भनेर रहेको छ। के भनिन्छ त? महत्त्वपूर्ण विषयमा निर्णय वा नीति निर्धारण गर्नका लागि चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरी अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई के भनिन्छ भनेर रहेको छ। के भनिन्छ त? हाम्रो चाहिँ यसमा चाहिँ टिप्पणी भनिन्छ है, जसलाई चाहिँ हाम्रो अप्सन गमा रहेको छ टिप्पणी भनिन्छ। हाम्रो चाहिँ टिपोट गरी हाम्रो चाहिँ तथ्यहरू चाहिँ सङ्कलन गरेर टिपोट गरी अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई टिप्पणी भनिन्छ। ल, त्यस्तै हाम्रो चाहिँ प्रश्न 55मा रहेको छ, सामान्यतया टिप्पणी किन उठाइन्छ भनेर रहेको छ। सामान्यतया टिप्पणी किन उठाइन्छ त? अप्सन कमा छ महत्त्वपूर्ण विषयमा निर्णय गराउन, अप्सन खमा छ प्रचलित नीतिमा हेरफेर गर्न, अप्सन गमा छ प्रचलित नियम स्पष्ट नभएको विषयमा निर्णय गर्न तथा निर्धारण गर्न भनेर रहेको छ, अप्सन घमा छ माथिको सबै भनेर रहेको छ। हाम्रो चाहिँ माथिको सबै चाहिँ के हुने भयो? करेक्ट हुने भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 56मा छ तलको कुन भनाइ बेठिक छ भनेर रहेको छ। सरी, यसमा चाहिँ सामान्यतया टिप्पणी किन उठाइन्छ भनेर रहेको छ। यसमा चाहिँ के हुने भयो त? यसमा चाहिँ मैले एन्सर भन्न सबै ठिक थियो, त्यही भएर एन्सर भन्न बिर्सेछु। सामान्यतया टिप्पणी किन उठाइन्छ त? महत्त्वपूर्ण विषयमा निर्णय गराउनु ठिक छ, प्रचलित नीतिमा हेरफेर गर्नु ठिक छ, त्यसै प्रचलित नियम स्पष्ट नभएको विषयमा निर्णय गर्न तथा निर्धारण गर्न भनेर रहेको छ। अप्सन घमा छ माथिका सबै भनेर रहेको छ, र माथिका सबै नै हुन्छ है। ल, यसमा चाहिँ हाम्रो टिप्पणीहरू यो सबैले गर्दा चाहिँ टिप्पणी उठाइन्छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 56मा छ तलको कुन भनाइ बेठिक छ भनेर रहेको छ। कुन भनाइ बेठिक छ त हाम्रो? तलको चाहिँ कुन भनाइ बेठिक छ भनेर रहेको छ। अप्सन कमा छ ऐन नियममा स्पष्ट नभएको विषयमा टिप्पणी उठाउनुपर्छ। अप्सन कमा छ खास निर्णय गराउनु पर्ने विषयमा टिप्पणी लेख्नुपर्छ। अप्सन गमा छ आवश्यक परेको जुनसुकै विषयमा टिप्पणी लेख्नुपर्छ। अप्सन घमा छ कार्यालयका कर्मचारीको आवश्यकता हेरी टिप्पणी उठाउनुपर्छ भनेर रहेको छ। हाम्रो चाहिँ तलको कुन भनाइ बेठिक छ त? कुन भनाइ बेठिक छ हाम्रो? हाम्रो चाहिँ कार्यालयका कर्मचारीको आवश्यकता हेरी टिप्पणी उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ गलत भनाइरहेको छ, बेठिक भनाइरहेको छ। अप्सन घ is correct answer हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर 57मा जाउँ। प्रश्न नम्बर 57मा चाहिँ के छ भन्दाखेरि कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका कागजातहरूको विवरण तयार गर्ने, वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने, प्रयोग गर्ने, भण्डारण गर्ने, संरक्षण गर्ने र अनावश्यक कागजात धुल्याउने समूहको कार्यालयले के भनिन्छ भनेर रहेको छ। के भनिन्छ त? हाम्रो चाहिँ कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका कागजातहरूको विवरण तयार गर्ने, वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने, प्रयोग गर्ने, भण्डारण गर्ने, संरक्षण गर्ने र अनावश्यक कागजात धुल्याउने समूहको कार्यालयलाई के भनिन्छ त? हाम्रो चाहिँ अभिलेख व्यवस्थापन भनिन्छ। अप्सन घमा रहेको छ अभिलेख व्यवस्थापन चाहिँ भनिन्छ, जसलाई अप्सन घ is correct answer हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 58मा जाउँ। ज्यादै महत्त्वपूर्ण अभिलेख अन्तर्गत देखाएको कुन कुरा पर्दैन भनेर रहेको छ। कुन कुरा पर्दैन त हाम्रो ज्यादै महत्त्वपूर्ण अभिलेख अन्तर्गत देखाएको कुन कुरा पर्दैन त? अप्सन कमा छ अचल सम्पत्तिको कागजातहरू, अप्सन खमा छ सन्धि सम्झौता, अप्सन गमा छ जग्गाधनी प्रमाण पूर्जाहरू, अप्सन गमा छ बोलपत्र भनेर रहेको छ। ज्यादै महत्त्वपूर्ण अभिलेख अन्तर्गत देखाएको कुन कुरा पर्दैन भनेर रहेको छ बोलपत्र। बोलपत्र भनेको चाहिँ ज्यादै महत्त्वपूर्ण अभिलेखभित्र पर्दैन। अचल सम्पत्तिका कागजातहरू, सन्धि सम्झौता, जग्गाधनी प्रमाण पूर्जाहरू यी चाहिँ एकदमै महत्त्वपूर्ण अभिलेखभित्र चाहिँ पर्ने गर्छन्। ल, त्यस्तै हाम्रो प्रश्न 59मा रहेको छ उपयोगी अभिलेख अन्तर्गत देखाएको कुन पर्दछ भनेर उपयोगी अभिलेख अन्तर्गत देखाएको कुन कुरा कुन पर्दछ भनेर रहेको छ। अप्सन कमा छ अन्तर कार्यालय पत्र, अप्सन खमा छ सामान्य प्रलेख, अप्सन गमा छ साधारण चिठीपत्र, अप्सन घमा छ स्याहा श्रेष्ठ तथा सेवा सो सम्बन्धी कागजातहरू भनेर रहेको छ। हामीले के हो कुन पर्दछ? अब उपयोगी अभिलेख अन्तर्गत कुन देखाएको कुन पर्दछ भनेर उपयोगी अभिलेख भनेको चाहिँ स्याहा श्रेष्ठ तथा सो सम्बन्धी कागजातहरू चाहिँ के भन्छ उपयोगी अभिलेखभित्र चाहिँ पर्दछन्। ल अप्सन घ is correct answer भयो। र त्यसै हाम्रो प्रश्न 60 रहेको छ। प्रश्न 60 चाहिँ के भन्दा चिठी पत्र दर्ता गर्दा कुन कुरा उल्लेख गरिन्छ भनेर रहेको छ। चिठी पत्र दर्ता गर्दा कुन कुरा उल्लेख गरिन्छ त? पठाउने के कुन कुरा उल्लेख गरिन्छ त? अप्सन कमा छ पठाउनेको नाम र ठेगाना, अप्सन खमा छ दर्ता मिति, अप्सन गमा छ विषय, अप्सन घमा छ माथिका सबै भनेको छ। हामीले कुन कुरा चिठी पत्र दर्ता गर्दा कुन कुरा उल्लेख गरिन्छ? पठाउनेको नाम र ठेगाना पनि उल्लेख गरिन्छ, दर्ता मिति, विषय र माथिका सबै भनेको छ। माथिका सबै चाहिँ के गरिन्छ उल्लेख गरिन्छ चिठी पत्र दर्ता गर्दा भनेर रहेको छ। ल त्यस्तै आजको हाम्रो क्वेसन एन्सर यति नै रहेको छ साथीहरू। हाम्रो भिडियो आज के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला पक्कै पनि। र आजको भिडियोमा चाहिँ केही कमी कमजोरी भएमा चाहिँ साथीहरू माफ गर्नुहोला। र आजको कुनै क्वेसनको एन्सर चाहिँ गलत भए पनि कमेन्ट गर्नुहोला साथीहरू। मैले आफै हेरेर खोजेर एन्सर क्वेसन चाहिँ बनाएको हो। तपाईँलाई कुनै एन्सर गलत जस्तो लाग्छ भने कमेन्ट पक्कै गर्नुहोला साथीहरू, सुधार्ने मौका दिनुहोला। ल आज चाहिँ भिडियो यति नै गरौँ साथीहरू। हस् धन्यवाद। ल।